म त्यो कस्तो फेमस भएको होला क्या।
लोकदोरी गीतलाई नै बिगारिदियो क्या त्यसले।
त्यो चाहिँ डाइरेक्टर चाहिँ तिमी नै हो।
होइन कहाँ हुन्छ रोमानियामा यो लेडिजहरूलाई काम गर्नु कतिको इजी हुन्छ? लेडिजै भनौँ न, केटी मान्छेहरूलाई।
डिपेन्ड गर्छ छोरी मान्छेमा। अब सबैजनालाई एउटै काम मनपर्छ भन्ने हुँदैन नि त, डिपेन्ड। तिमी जस्तो साउ पऱ्यो भने चाहिँ फेरि राम्रो पाक्छ त्यो
होइन त्यो
हो।
लास्टमा
किनकि त्यो कुरालाई अहिलेसम्म त्यो उ गरिरहेको रहेछ नि त होइन।
कोरियाबाट मगाएको छ मोमो खाएपछि लगभग 2 दिन सुताइ हुन्छ। किमजोन को हो भन्दाखेरि किमजोन यहीँ छ फेरि, साउथ कोरियाबाट आएको हो। त्यो किमजोनको थर्ड कपी पेस्ट हो म फेरि
पोडकास्ट बनाउने हो।
बनाउने हो।
साँच्ची हो क्या, त्यहाँ सबै सेटअपहरू रहेछ। मैले यो छुट्टीमा के अरे मन्डे ट्युसडे जान्छु म, त्यहाँ टक्क सेटअप गर्छु, होस्ट चाहिँ म बस्छु फेरि त्यहाँ। हो हो, टक्क केटाहरू बस्ने आनन्द तरिकाले एउटा त्यो मेमोरी पनि हुन्छ नि त पछि गएर, त्यो टाइपले क्या,
त्यो चाहिँ गर्नुपर्छ हो, जसरी अलिक ग्रो होस् न युट्युब, अलिक ग्रो होस्, अलिक भए
ग्रो पनि होस्, जो जो आउँछ नि त्यो हुन्छ नि होस्,
अलि नर्मल तरिकाले क्या, टक्क आफ्नै तालले।
फेरि पे पनि गर्नुपर्छ नि अन्त।
पेमेन्ट गर्ने त्यो ऊ स्पोन्सरहरू हुन्छ क्या। मेरो पनि स्पोन्सर भनेको sponsor by Rajiv Bista, sponsor by के म्याक्स, स्पोन्सर बाई के तासी शेर्पा भनेर यस्तो यस्तो आउँछ क्या। त्यसमा म लेखिदिन्छु, माथि थम्बनेलमा नाम लेखिदिन्छु।
अब हामीले त आइसकेपछि त
1200-1500 युरो खाने साथीहरू छन्
त्यतिमा त त्यो 100-200 युरो त के होइन,
भान्सा गरिदिनु अब यो भान्सा स्पोन्सर केही चाहिँदैन, भान्सा गर्दै हुन्छ, आउँछ हामी आउँछ, बिलमा चलाइदियो हुन्छ।
होइन, कुन ठुलो कुरो भयो।
बिलमा चढाएर गाह्रो होला त त्यस्तरी त फेरि।
होइन त्यो उता देखाउनु अर्कै, यता देखाउनु अर्कै गर्दा हुन्छ।
उता त आइहाल्छ नि, क्यास आउँछ,
रिकभर गर्ने बिस्तारै विकेन्डमा।
सबैसँग डिल गर्नु पऱ्यो क्या यो विषयमा।
हुन्छ, त्यो गर्दा बेस्ट हुन्छ।
उता क्यास आउँछ, यता देखाउन चाहिँ अलिक फरक तरिकाले देखाइदिँदा भइहाल्छ
लिएर आउनु।
5वटा खायो भने एउटा गरिदिनु, होइन 10वटा खायो भने 5वटामा हालिदिनु।
साउले फेरि यो भ्लग हेर भने गाह्रो पर्छ, यो केटाहरू त छिर्नै नदिनु पर्ने हो बाहिर।
अबदेखि नेक्स्ट टाइमदेखि यहाँनिर नुएला, टसी, विकी, दिनेश।
अनि सर सुनाउनुहोस् तपाईँको हालखबर के कस्तो छ? यता हाम्रो दिनेश सरलाई पनि थोरै सोधौँ न।
क्यामेरा हेर्नै मन लाग्दैन।
क्यामेरादेखि उसलाई डर लाग्छ
हो, किन डर लागेको तपाईँलाई त्यस्तो?
मान्छे, यस्तो क्यामेरा भन्दा ह्यान्डसम छ अनि डर लागिहाल्छ।
क्यामेरा भन्दा मान्छे चाहिँ हेर्नु क्या,
ल ल, म क्यामेरा पनि हेर्नुहोस्, मलाई पनि हेर्नुहोस्।
क्यामेराले झिक्यो नि त नि।
यसो हो काम मिल्दैन
तपाईँ सिङ्गल हो कि कस्तो हो सर?
हजुर,
के भन्नु
सिङ्गल हो कि मिङ्गल हो?
म अहिले त सिङ्गल हो,
ए ए ल ल, मैले बुझेँ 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 मैले बुझेँ।
बालबच्चा छ घरमा।
मिङ्गल
यहाँ चाहिँ सिङ्गल, अहिले चाहिँ सिङ्गल हो होइन?
अहिले
अहिले त सिङ्गल आयो, अहिले पनि मिङ्गलै आयो दुईजना
ए
अनि मिङ्गल हो, सही हो, दामी दामी सही हो, सही हो, मिङ्गल हो दुईजना।
हो। अनि तिमी चाहिँ सिङ्गल हो कि मिङ्गल हो?
म अहिले म उहाँले भने जस्तो सिङ्गल हो अहिले।
अनमलमा हो,
अहिले चाहिँ
बिचमा कुरेर बसिरहेको छ।
नेपालमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ।
हुनुहुन्छ।
सुनाइदिउँ नेपालहरूले हेरोस् रे।
हेर्छ
होइन
साप्ते रोसु साप्ते रोसु।
सब तेरो होइन, यो टिकटक होइन नि त, ट्याप ट्याप गर्नलाई सब्सक्राइब गर्न मात्र लगाउनु ट्याक्क।
कहाँ टिकटकमा त ट्याप ट्याप गर्छ नि,
त्यही त, टिकटकमा ट्याप ट्याप।
त्यही भएर त साप्ते रोसु भनेको।
साप्ते रोसुमा त गर्दैन नि।
के अरे बिकी आज मिस भयो यहाँ
Hello, baby. I miss you.
बिकी भयो अलि।
होइन।
त्यो सुनेछ
बिकी, हेलो बिकी सर हेर्दै हुनुहुन्छ भने है, we miss you.
ए के सियो भने के सियो होइन,
ओइ किसी बनायो क्या
मिस you भने हो।
त्यसको फेरि गर्लफ्रेन्ड भएर मामला नि हुन्छ।
मार्छ नि फेरि।
गर्लफ्रेन्ड नि छ?
कहाँ यार विक्कीलाई किसी भनिदियो यार। सुन्नु भने त फेरि फोन गर नि भोलि फेरि।
भोलि भोलि भनिदिए जाने हो, फोन गरेर हो हेर त, ए केटा तेरो त आज त गयो त।
पुरा त्यहाँनिर त खत्तम गरेर।
सुनाइदिनु, 2-3 पछाडि एउटा भ्लग आउँछ, पडकास्ट आउँछ, त्यो ठुलो चर्चा गरेछ भनेर सुनाइदिनु। तपाईँको नजरमा के यो रोमानियामा यो लेडिजहरूलाई काम गर्नु कतिको इजी हुन्छ? लेडिजै भनौँ न, केटी मान्छेहरूलाई।
डिपेन्ड पर्छ छोरी मान्छेमा। अब सबैजनालाई एउटै काम मनपर्छ भन्ने हुँदैन नि त, डिपेन्ड पर्छ। अब छोरी मान्छे पनि एक दुई एउटै क्याटेगोरीको हुँदैन, दुई तिन क्याटेगोरीको हुन्छ।
कसैको फेरि
अब कोहीलाई अब फ्रेन्डली हुन्छ नि, अब त्यो टाइपको मन पर्ला।
हजुर,
जस्तै हामी सहज छ, राम्रो छ, कोहीलाई राम्रो छ कोहीलाई नराम्रो छ, केही भन्न सक्छ।
त्यो साउहरूमा पनि डिपेन्ड पर्छ होला है, साउ कम्पनीहरूमा।
साउहरूमा भन्दा पनि उहाँले भन्नुभयो त जस्तो कि
तिमी जस्तो साउ पऱ्यो भने चाहिँ फेरि भाग्छ त्यो।
होइन, त्यो केटी मान्छेहरूमा डिपेन्ड गर्ने कुरा हो भनिसक्नुभयो त। त्यो कुरा चाहिँ आफूले बुझ्दा राम्रो हुन्छ होइन? होइन
ल जो जसले हेरिरहेको छ उसले बुझ्दा राम्रो हुन्छ,
राम्रो हुन्छ लेडिजहरूको लागि।
हो, हेर्ने जति मान्छेलाई,
सबै एउटै हुँदैन।
एउटै हो,
छोरा मान्छेलाई
छोरा मान्छेलाई त भन्नै पर्दैन, चिल छ।
चिल छ, चिल छ।
चिन्छ।
जस्तै म यत्तिकै बसिरहेको छ त 6-7 वर्ष आनन्दले, लास्टमा आएर भान्साघरमा पनि आनन्दले बसिरहेको छ। बेस्ट।
तपाईँको नजरमा के लाग्छ सर, के कस्तो लाग्छ कामहरू?
मैले त क्यामेरै देखाएको छैन कता।
क्यामेरामा तपाईँलाई देखाइरहेको छु कि
उसको नजरमा त अब केटीको ठाउँमा आफू भएको भए चाहिँ राम्रो लाग्थ्यो होला उसको, मेबी है।
कान्छीहरू मात्रै राम्रो हो है, भन्न सकिँदैन।
स्माइलै मिठो छ नि त उसको, तिम्रो स्माइल मिठो छ सायद।
म त्यो झ्याल खोलेर आउँछु ल, बोल्दै गर्नु।
बोल्यो भने त फेरि बोल्न नि त। अनि आफूहरू चाहिँ के कस्तो भइरहेछ त
हाम्रो काम ठिकै छ, चलिरहेछ अहिलेसम्म।
बजी?
2-3 वर्ष पुग्न लाग्यो। जे होस्, एक वर्ष चाहिँ अर्को कम्पनीमा गरेको मैले त, ओटोपेनी एयरपोर्ट होटलमा, रिनेटो एयरपोर्ट होटलमा। त्यसपछि यतैतिर आइयो, नेपाली रेस्टुरेन्टमा स्ट्रगल गरिरहेको छ, अझै स्ट्रगलै छ, स्ट्रगलै चलिरहेछ।
कहाँ तिमी त साउ भइसक्यो नि अब,
साउ अर्को हो, अर्को हुनुहुन्छ साउ।
नामको मात्रै हो। नसुनो साउले रे।
यो चाहिँ हाल्नै पर्छ।
यो चाहिँ आउनै पर्छ, रिपिट गरी गरी हो कि है?
यो चाहिँ हाल्दैन। साउ त ऊ नै हो।
साउ त उयो
होइन हौ, म कहाँबाट साउ, म एउटा वर्कर हो।
त्यो भन्न त सबले त्यही नै भन्यो नि होइन, के के हो?
भनेपछि आएर भिडियोमा कमेन्ट हाल्नु पर्ला जस्तो साउै त हो।
अनि नेपालको बारेमा केही थाहा पाउनु भएको छैन आजभोलि? निकै लोड सेडिङ गइरहेछ, के भयो, कारण के होला?
कारण त त्यही हो,
कुलमान घिसिङलाई हटायो,
कुलमान घिसिङ गयो, अब सालो केटा आयो, त्यो पनि अब सालो केटा लिएर आउने मान्छे पनि बेडमा बसिरहेछ।
सालो केटो ल्याएर आएको।
अब सायद दुवा माग्दै होला, I wish good bye.
अनि त्यो के भन्छ,
दुवा मागोस् होइन, अझै धेरै मागोस् होला,
हर्क साम्पाङले के गर्नुभएको छ भन्दाखेरि त्यो एउटा कोठामा बसेर गिटार बजाएको छ क्या, भेनाको साला मेरो कोठा किन अँधेरो, मेरो देश किन अँधेरो भनेर गीत गाएर डच दिइदिइराख्नु भएको छ कि।
तर त्यस्तो सालो त आफू नै होला जस्तो लाग्यो। तिमी भागेर यहाँ आएको हुनुपर्छ हो,
किनकि त्यो कुरालाई अहिलेसम्म त्यो उ गरिरहेको रहेछ नि त होइन।
लास्टमा
देखाएको छैन नि त। यो अब यो पोडकास्टमा चाहिँ तिमी चाहिँ त्यसकै सालो हुनुपर्छ।
ओलीको सालो चेङ्गु भने जस्तै होइन।
हो, अर्को जन्ममा अब त्यसको सालो, अर्को जन्ममा त्यसको सालो भएर जन्मिम्ला अब।
च्याङ्गु सुनाइ सुन्दै होइन,
तपाईँहरू त्यो अस्ति उसमा जानु भएन? हुन त अस्ति आफ्नै शेर्पाकोमा त गएन भन्ने सुनेको थिएँ।
That's it. अब हामी भन्नुपर्छ।
यो चाहिँ शेर्पाहरूले हिक्का राखमा यो शेर्पा भएर अस्ति आफ्नो प्रोग्राममा नजाने उहीँ हो।
होइन यो होइन, यो कुरा नगर्दा राम्रो हुन्छ होइन, नगर्दा राम्रो हुन्छ।
तर शेर्पाको साटो तामाङमा गयो नि त,
हो
हो हुन पनि
मन लाग्दैछ मैले त्यहाँनिर।
हो, गयो, हामी सबै थियौँ त्यहाँ होइन,
होइन होइन, अब आफ्नो आफ्नो भनेको आफ्नै हुन्छ नि त, शेर्पा भनेपछि शेर्पा आफ्नै हुन्छ नि त।
सबै शेर्पा एउटै हुँदैन, म चाहिँ डिफ्रेन्ट परेँ।
हुँदैन। हो सही हो, सही हो, दामी दामी दामी, सही हो, खतरा हो।
हो
अनि त्यसो भने तिमी गएन मगरमा
मगरमा गएको हो नि म त, हामी दुईजना गएको हो, हामीसँग अवार्ड पनि छ।
हो?
गएको हो तर
किराँतमा गयो?
किराँतमा चाहिँ गएन।
किराँतमा गयो।
अनि तिमी पनि मगर पऱ्यो होइन?
होइन, म त आफ्नोमा गएँ नि त, मगरकोमा गएँ, मगरकोमा गएँ, तामाङकोमा गएँ, किराँतकोमा चाहिँ भ्याएन कि हामीले, ठ्याक्कै सामान ल्याउनु पऱ्यो।
ए किराँतमा गयो हो र?
किराँत चाहिँ गयो किनभने नेपालको पनि लोकल रक्सी तिन पाने, तिन पाने त नभनौँ, लोकल रक्सी है। यहाँ पनि त्यही हो, यहाँ आएर अलिकति सस्तो बियर पर्छ, त्यही भएर खाइन्छ अलिअलि होइन।
पानीको साह्रो बियर खाने हो त्यो।
पानीको बराबर कतिको।
तर म त मोटा छु नि अहिले।
ए
अघि
हो मोटा छु
ल
कति 2 दिन कि 3 दिन बियर छोडेर मोटाएको भने होइन?
होइन भने ए कस्तो कुरा साँच्ची हो भने क्या, म मोटा छु क्या अहिले, 5-6 केजी मोटा छु पहिला पहिला 56 थिएँ, अहिले तपाईँको 5 केजी मोटा छु क्या, 61 छु।
हो? पहिला कति 50? 56 भने 61। ग्रातार छ होइन, निकाल।
ग्रिल गरौँ क्या।
हो 61 छु भने
अनि तिमी चाहिँ किन यति धेरै ह्यान्डसम भएको आज भाइ?
छ र साथी हो भन्नुहोस् त, छैन होला।
किन यति धेरै ह्यान्डसम भएको?
त्यही भनेको, त्यही त सीको सी सी
भिटामिन सी पऱ्यो हो?
सी हो
कुन टाइपको सी पऱ्यो हो?
यसो खाले हाल्यो।
बुझेन त्यो,
म अब यहाँ बोल्दैन अब।
बुझाइदिनु मलाई।
भागे भागे, भिटामिन सी भन्ने मान्छे म मान्छे नै हो, भागिसक्यो।
होइन
यो मोमोलाई हामीले उताबाट साउथ कोरियाबाट मगाएको हो सर। मोमो खाएपछि लगभग 2 दिन सुताइ हुन्छ फेरि।
नर्थ कोरिया कि South Korea?
South Korea, हजुर, त्यो किमजोङको देशबाट।
South Korea किमजोङको देशबाट।
हजुर,
साँच्ची यो त किमजोङको हड्डीको र मासुको मोमो हो भनेर सुनेको थिएँ।
मासु त किमजोङको त्यो हुँदैन माल, त्यो हो त्यो।
किमजोङको मालको भनेर सुनेको थियो।
लगभग यो 21 मिलियन डलर जति पर्न जान्छ।
21 मिलियन मात्रै?
हजुर, मात्र
मैले चाहिँ सोचिरहेको थिएँ मिनिमम 30 मिलियन त्यस्तो भनेर 21 त हुनसक्छ।
ठ्याक्कै 21 मिलियनको
यस्तो एक्सपेन्सिभ है।
लास्ट महँगो छ नि। खाएर
अनि के छ त यो मोमोको? अब केही साउथ कोरियाबाट मगाइसकेपछि त केही स्पेसल होला।
अब त्यो तपाईँहरू खानुहोस्। स्पेसल, अब स्पेसल यस्तै हो सर, अब टेस्ट गर्नुहोस्। अब त्यसमा अब स्पेसल तपाईँहरूलाई राजीव, हाम्रो राजीव सेफले कतिको माया मिसाएर दिनुभएको छ भन्ने कुरो त्यहाँबाट पत्ता।
राजुको मोमो के अरे माया मिसायो भने त फेरि लभ पर्छ नि।
भिटामिन सी खानु पर्दैन नि फेरि।
हो त्यो चाहिँ भिटामिन सी खानु पर्दैन। 21 मिलियन 21 मिलियनको अरे।
21 मिलियन डलर
के भयो?
अनि अब टेस्ट गरौँ साउथ कोरियाबाट पठाएको मोमो कस्तो हुन्छ।
कस्तो हुन्छ?
अनि यताबाट फेरि हाम्रो स्पेसल सेफले बनाउनु भएको हो, पार्सल उताबाट गरे हो, यताबाट चाहिँ सेफले अब उयो गरे हो, सबै डेकोरेटहरू।
Thank you. ल टेस्ट गर्नु न।
स्वाद कस्तो छ लिनु होला।
अब हामीले खायो भने पनि तपाईँहरूले चाहिँ थुक नदिनु, भोलि
होइन
ए हुँदैन सर।
घाँटी नदुखोस्।
घाँटी त मेरो दुखिरहेको छ है अलरेडी, फेरि भोलि म बिमारी।
अनि फेरि भनिदिनु कि केमचोङलाई फेरि मिठो लाग्यो भने फेरि पनि हामी आउँछौँ, फेरि
ए हस् हस्
के
अर्डर गर्छौँ भनेर।
हस्। किमजोङ को हो भन्दाखेरि किमजोङ यहीँ छ फेरि, साउथ कोरियाबाट आएको हो। त्यो किमजोङको थर्ड कपी पेस्ट हो म फेरि।
हो त्यो चाहिँ हो है, ठ्याक्कै हामीले बुझ्छ। हो फेस पनि त्यस्तै त्यस्तै छ दुईजनाको।
कस्तो छ सर स्वाद? स्वाद आवाज निस्केन तपाईँको यार।
सही छ। किमजोङको टेस्ट आइरहेको छ यहाँ।
हो,
हुनु पनि कम महँगो छ यो मोमो, 21 करोडको।
स्वादभित्र डुबिरहेको छु क्या, त्यही भएर बोल्नै सकेको छैन।
अरे बाबरे, कस्तो छ सर स्वाद यो किङजोङको थर्ड कपी पेस्टवालाको?
होइन, यो किमजोङको थर्ड कपी पेस्ट होइन, यो फर्स्ट कपी जस्तो लाग्यो मलाई।
स्वाद चाहिँ बबाल छ है।
ट्याटु भन्ने चिजै यस्तै हो कि बाँचुन्जेल र मरुन्जेलसम्म पनि अब लगेर जाने नै ट्याटु हो। पैसा लगेर धन सम्पत्ति जति छ केही लगेर जाँदैन।
हजुर हजुर।
यो इन्ट्रेस्टेड कोही छ भने ओके, I'm still here.
तर उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरू ट्याटु हान्नु मन छ भने।
हुन्छ, बिस्तारै बिस्तारै हाम्रो
च्याङ्गु
चाहियो।
च्याङ्गु हाम्रो किमजोङको छोटा भाइ क्याङजु थर्ड कपी पेस्टको पोडकास्टमा हामी फेरि फेरि पनि आइरहेको हुन्छ।
किमजोङको थर्ड कपी पेस्ट।
हाम्रो ट्याटुको विषय र भान्साघर ओल्ड टाउन रोमानियामा के के भइरहेछ सबैको त्यही विषयमा हामी आइरहेको हुन्छ।
हजुर
घरिघरि फेरि पनि दर्शन गर्नु पाउने छ सबैजनाले।
हस्, धन्यवाद। ट्याटु आर्टिस्टको ट्याटु देखाउनु होइन, सबै नदेखाउनु।
सबै
यो अल the credits भनेको यो हाम्रो राजीव सरलाई, सेफ राजीवलाई जानेछ।
क्रेडिटै हो।
धन्यवाद, धन्यवाद, त्यसको लागि धेरै धेरै धन्यवाद।
सर तपाईँले यो मोमोको विषयमा यो बनाउने मान्छेलाई दुई चार शब्द के भन्न चाहनुहुन्छ? मोमो बनाउने मान्छेलाई।
मलाई
हजुर, तपाईँले यसो दुई चार शब्द
अन्त मिल्छ भने त घरमै लगेर राखौँ भन्ने भइरहेछ।
सेफलाई नै। साथीहरू भिडियो यति नै थियो, धेरै लामो नबनाऊँ होला, लामो भयो भने धेरै लामो हुन्छ, कुराकानी धेरै बढ्छ। यस्तै छ जिन्दगानी। च्याङ्गुको पोडकास्ट झ्यार झ्यार रहेन, यो परदेशी पोडकास्ट हो। परदेशी पोडकास्टमा जे पनि आउँछ हेरेर साथ दिनु होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Stay tuned, see you on the next vlog. Keep loving, keep supporting and don't forget to like, comment and subscribe. This is me Sunil aka Changu. Tata, bye bye.